मेलिना राईज्यू अनि राजन लाल दाई,
धन्यवाद।
Thank you.
के गर्दै हुनुहुन्छ आजभोलि?
हामी गीत सङ्गीत कहिले प्रोग्राममा कहिले रेकर्डिङमा,
गीत सङ्गीतमै व्यस्त।
हजुर, दाईसँग चाहिँ म कुरा गर्छु।
यही हो।
फर्स्ट मैले मेलिनाजीसँग कुरा गर्छु। मेलिनाजी मिडियामा त्यति नआएको पाइन्छ किन होला?
होइन, आइरहेको छु नि, कहाँ आएको?
होइन, त्यति धेरै इन्टरभ्यू होइन, कतिजनाले भन्नुहुन्छ मेलिनाजीले फोन पनि उठाउनुहुन्न, इन्टरभ्यूमा त्यति आउन खोज्नुहुन्न भन्नुहुन्छ, के होला, किन होला?
ए हजुर, मेरो फोन नउठ्ने भनेको चाहिँ म जब बाटोमा हुन्छु होइन, स्कुटी चलाउँछु, स्कुटीमा हुन्छु त्यो बेला उठ्दैन। अनि अर्को चाहिँ रेकर्डिङको बेला म जहिले साइलेन्ट राख्छु, त्यो दुईवटा बेलामा चाहिँ फोन उठ्दैन, त्यो बेला पऱ्यो होला सायद। हजुर,
त्यही त नि। अब मेलिनाजीको अहिले भर्खरै बजारमा आएको गीत चाहिँ कुन हो?
मेरो छ कलेक्सन्सबाट पनि छ र विशेष गरी हाम्रो दादासँगकै छ है डुएट, उहाँकै कम्पोज लिरिक्समा एमजी रोडैमा भन्ने गीत आएको छ हजार जुनीसम्मबाट।
हजार जुनीसम्म टेलिभिजन।
त्यही त, तपाईँहरू दुईजनाको यति धेरै केमिस्ट्री मिलेको छ कि होइन, राजन दाई अब अनि मेलिनाजी, तपाईँहरू दुईजनाले यति धेरै मिठो मिठो गीत गाउनु भएको छ, यति धेरै चर्चित हुनुहुन्छ होइन। राजनजीलाई सोध्न चाहेँ, खास गरी मेलिनाजीको स्वरलाई सुट गर्छ भनेर बनाउनुहुन्छ कि गीत कसरी बनाउनुहुन्छ?
अनि गीत जब बन्छ त्यसपछि अनि त्यसको गीतको चाहिँ भनौँ न अब भोकल कसलाई सुट गर्छ भनेर हेरिन्छ। विशेष गरी चाहिँ अब कतिपय अवस्थामा चाहिँ हाम्रो डाइरेक्टर प्रड्युसरहरूले नै मेलिनालाई सुट गर्ने गरी बनाइदिनुहोस् है भन्ने किसिमको कुराहरू पनि आउँछ। म आफैलाई पनि पर्सनली कतिपय गीतहरूमा उनलाई सुट हुने खालको गीत छ भने अनि उनलाई मैले खबर गर्छु, त्यसरी हो खास।
सङ्गीतकार तपाईँ अब आफै गीत गाउनुहुन्छ, आफै सङ्गीत गर्नुहुन्छ, आफै लेख्नुहुन्छ, अनि त्यसपछि मेलिनाजीलाई गाउन दिनुहुन्छ। अब पछिल्लो समयमा अब तपाईँहरूको कुटुमा कुटुले त कति खायो खायो, अब त्यो गर्नलाई चाहिँ अलि एकदमै दिनै लाएर गर्नुपर्छ होइन। अनि मेलिनाजी चाहिँ अब देश विदेशमा पनि दाईभन्दा पनि मेलिनाजी प्रायः जसो बाहिरै बाहिरै कहाँ छ मेलिना, इन्टरभ्यूमा बोलाउनु पऱ्यो भन्यो भने मेलिना त बाहिर छ भन्छ। कतिको विदेशबाट कतिको प्रोग्रामहरू आइरहेछ?
हजुर, विदेशबाट आइरहेको हुन्छ होइन, विदेशबाट भित्र, विदेश नभएर स्वदेशमै पनि होइन, जे होस् भइरहेको हुन्छ।
त्यही त, विदेशमा जानु र नेपालमै प्रोग्राम गर्नुको फाइदा बेफाइदा कतिको छ मेलिनाजी?
फरक फाइदा बेफाइदा त प्रोग्राम भनेको सबै अब हामी दर्शकहरूको लागि जान्छौँ, लाइभ उहाँहरूसँग इन्टरेक्ट गर्नको लागि होइन। सो फाइदा बेफाइदा भन्दा पनि रमाइलो चाहिँ एकदमै हुन्छ, केही पनि फरक छैन विदेश र स्वदेशमा, दुइटै ठाउँमा उत्तिकै माया पाइन्छ, उस्तै रमाइलो हुन्छ।
त्यही त नि, अब विदेशमा अलिकति त अब नेपाली त धेरै नै हुन्छ होइन, अब अनि स्वदेशमा त हुँदै नै भयो। अनि मेलिनाजी चाहिँ विदेशमा गयो भने चाहिँ अलि 2, 3, 4वटै प्रोग्रामहरू सकेर आउँछ भन्छ नि, त्यो चाहिँ के हो?
हजुर। होइन, त्यो हेरेर हुन्छ, जस्तै अर्गनाइजर्सले चाहिँ कसरी डिल गर्नुभएको हुन्छ हामीसँग होइन, कतिवटा सोजको लागि डिल हुन्छ, त्यो अनुसारले हुन्छ।
त्यही त नि, अब मेलिनाजी छोटो समयमा धेरै चर्चित हुनुभयो होइन। तपाईँले गाएको मध्येमा सबैभन्दा धेरै मनपर्ने तपाईँलाई गीत चाहिँ कुन हो मेलिनाजी?
म चाहिँ छान्न सक्दिनँ, किनभने सबै गीत मैले गाएको जति सबै फरक फरक किसिमका हुन्छ नि। विशेष गरी म सङ्गीत होइन अनि लिरिक्समा चाहिँ ध्यान दिन्छु, अनि विशेष गरी लिरिक्समा चाहिँ ध्यान दिन्छु र सबै उहाँहरूको आफ्नो आफ्नो किसिमको छ होइन। अब राजन दादाको अर्कै किसिमको हुन्छ भने हाम्रो बसन्त सापकोटा दाईको अर्कै हुन्छ, अर्जुन पोखरेल दादाको अर्कै, आफ्नो आफ्नो छ नि त होइन। सो सबैको मलाई इक्वल उत्तिकै राम्रो लाग्छ, सो म छान्न सक्दिनँ।
त्यही त, राजन दाईलाई मैले यही क्वेसन सोध्न चाहेँ। तपाईँले यति धेरै सुपर सुपर डुपर हिट गीत गर्नुभयो होइन, सबैभन्दा धेरै मैले के अरे मेलिनाजीलाई सोधे जस्तो सबैभन्दा धेरै तपाईँलाई ओहो यो गीत गाएर म चाहिँ पुरा सन्तुष्टि भएँ भनेर चाहिँ भन्ने गीत चाहिँ कुन होला दाई?
कुनै पनि सिङ्गरलाई गीत गाइसकेपछि कम्प्लिटली सेटिस्फ्याक्सन कहिले पनि हुँदैन, किनभने त्यो गायो, गाएर रेकर्ड गर्यो, त्यसको 2 दिन 3 दिनपछि फेरि त्यो गाउँदै जाँदाखेरि के के नयाँ चिजहरू आइरहेको हुन्छ क्या।
हजुर हजुर।
पर्फेक्टली सेटिस्फ्याक्सन भन्ने चिज हुँदै हुँदैन।
हजुर।
त्यो हिसाबले अब हरेक गीतमा केही न केही चिज बाँकी रहेकै हुन्छ, तर जब पब्लिकमा गइसकेपछि हामी पनि त्यसमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। त्यसकारण यो चाहिँ मेरो एकदमै राम्रो, यो चाहिँ नराम्रो भन्ने हुँदैन। हामीले हरेकचोटि काम गर्दाखेरि प्रत्येक गीतलाई 100% हुने हिसाबले काम गर्छौँ होइन, 100%ै होस् भन्ने हिसाबले हो।
हजुर।
अब कहिलेकाहीँ बेसरी चलेको छ भनेर राम्रो भन्यो कि भन्ने कुरा होइन, कहिलेकाहीँ चलेन कि भनेर नराम्रो छ कि भन्ने कुरा हुँदैन त्यसमा।
त्यही त, तपाईँले चाहिँ आधुनिक गीतहरूभन्दा पनि बढी धेरै फिल्मको गीतहरू गर्नुभएको छ होइन। तपाईँलाई फिल्मको गीतहरू गर्दाखेरि कुन टिमसँग गर्न पाए हुन्थ्यो, अब गरिरहेको टिमलाई पनि फेरि दोहोऱ्याउन पाए हुन्थ्यो जस्तो त्यस्तो कुनै टिमहरू छ दाइ?
मेरो चाहिँ अब दोहोरिने प्रायः जसो धेरैमा अब दोहोरिएको जस्तै दोहोरिन सुरु भएको छ। तेहेरिने कुरा पनि छ भनौँ, दोहोरी भने तेहेरिने बेला भयो।
तेरी त्यही त तेरी।
तेहेरिने बेला मेरो छक्का पन्जाको टिमसँग फेरि कुनै बेला तेहेरिन सक्ने सम्भावना छ होइन, त्यहाँनिर छ।
हजुर हजुर हजुर, त्यही त हजुरलाई चाहिँ तेह्राउन र चौधाउन मन चाहिँ कुन टिमलाई, विशेष गरेर तपाईँले कुन टिमलाई रोज्नुहुन्छ भनेको मैले टिमको कुरा गरेको।
अनि त्योभन्दा बाहेक होइन, टिम चाहिँ तेह्र्याउने दोहोऱ्याउने भन्ने त त्यो त टुङ्गो भएन, तर मलाई काम गर्न मन लागेको बाँकीमा चाहिँ जस्तो अनमोल केसीले खेलेको चलचित्रमा चाहिँ बाँकी छ। अरू चाहिँ अब धेरैमा धेरै चलचित्रहरूमा प्रायः जसो धेरै नायक नायिकाहरूले मेरो सिर्जनामा भनौँ न आफ्नो प्रतिभाहरू प्रस्तुत भइसकेको छ।
ओहो हजुर हजुर हजुर।
अनमोल केसीसँगको चाहिँ मलाई अझै बाँकी छ है त्यो चाहिँ।
अनमोल केसीलाई चाहिँ हजुरले गाएर चाहिँ अनमोल केसीलाई नचाउने चाहिँ दाइको इच्छा छ।
त्यो एउटा त्यो
यहीँबाट चाहिँ हाम्रै टिभीबाट चाहिँ अनमोल दाई, अनमोलजीले चाहिँ पक्कै थाहा पाउनुहुन्छ। मेलिनाजीलाई यहीँ क्वेसन मैले सोध्न चाहेँ, तपाईँले चाहिँ अब आधुनिक पनि गाउनु भएको छ, लोकगीत पनि गाउनु भएको छ, तपाईँले गाएको एकदमै पछिल्लो समयमा चलेको भनेको पान खायो मायाले, त्यो पनि एकदमै एकदमै हिट, सुपर डुपर हिट भएको थियो। तपाईँलाई चाहिँ लोकगीत र आधुनिक गीतमा चाहिँ तपाईँलाई चाहिँ अब दोहोऱ्याइ दोहोऱ्याइ विशेष गरी बोलाउने टिमहरू चाहिँ कुन कुन होला?
टिम भन्दाखेरि पनि अब सबै खालको गीतहरू मैले प्रयास गरिरहेको छु होइन, फिल्मीदेखि लिएर आधुनिक या भनौँ पप प्याटर्नको पनि मलाई एकदमै मनपर्छ, सबै खालको मैले ट्राई गरिरहेको छु। टिम जे होस् एउटा टिमले गाउनुलाई बोलाइसक्नु भएपछि पछि फेरि उहाँहरूले सहकार्य गर्नलाई चाहिँ बोलाइरहनु भएको हुन्छ, तर मैले ठ्याक्कै यही टिम भनेर टक्क टक्क नाम चाहिँ मैले अहिले सम्झन सकिनँ।
होइन, कति त अब तपाईँलाई कल गर्दाखेरि हामी यस्तो हो भनेपछि अब तपाईँले सोचेर ए म त नगर्ने भन्ने त्यस्तो कुनै आएको छ कुनै दिन?
होइन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन।
त्यही त अब तपाईँ दुवैजनाले गाएको कुटुमा कुटु एकदमै सुपर डुपर हिट भएको थियो। हामी चाहिँ तपाईँको समय पनि छैन होइन, थोरै समयमा हामीले तपाईँलाई चोरेर जस्तै इन्टरभ्यू गरिरहेको छौँ। दुवैजनाले चाहिँ थोरै कुटुमा कुटु चाहिँ थोरै गीत गाइदिनुहोस् अनि हामी अन्त्य गर्छौँ है।
ओके, ल म सुरु गरिदिउँ।
हुन्छ।
कुटुमा कुटु कुटुमा कुटु कुटुमा कुटु कुटुमा कुटु, फेरि कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
सुपारी दाना, अलिक फास्ट। सुपारी दाना, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
Thank you so much.
Okay, Melina दिदीलाई प्रश्न होइन, यति राम्रै हुनुहुन्छ है, गीत त गाएर सबैको मन जितिसक्नु भएको छ, सो नायिका बन्नको लागि अफर आएको छ कि छैन, के छ?
हजुर हजुर, म ढाँट्दिनँ है, आउनु चाहिँ आएको थियो, आएको थियो।
के गर्नुभयो, रिजेक्ट गर्नुभयो?
हजुर, म एक्टिङमा छैन नि त, सो म्युजिकमै केही गर्न चाहन्छु, अझै धेरै काम म्युजिकमै गर्न चाहन्छु होइन। सो एक्टिङ गरेँ भने चाहिँ त्यो मुभी एकदमै फ्लप हुन्छ, सो म गर्नै चाहन्न।
होइन, कुन टिमबाट अनि कसले अफर गरेको थियो भन्न मिल्छ?
टिम चाहिँ मैले थाहा पाइनँ है, बट किराँती मुभिजको लागि भयो, जुन हाम्रो राई लिम्बूको कल्चरमा हुन्छ त्यसको लागि, अनि त्यसपछि नेपाली मुभिजको लागि पनि एक दुईवटा चाहिँ आएको छ, भन्न लाज लाग्छ कि।
अनि अब सिङ्गल नै हुनुहुन्छ, यति राम्रै हुनुहुन्छ, मिङ्गल हुने कहिले?
मिङ्गल चाहिँ अब पछि जुरेपछि हुन्छु, हजुरलाई थाहा भइहाल्छ पछि।
अब राजेन दाइले त सिङ्गल भन्ने कुरै भएन। हजुरको चाहिँ मैले हजुरलाई चाहिँ एउटा कुरा सोध्न चाहेँ, गोजीमा दाम छैन भन्नेमा हजुरको छोरीले पनि गीत गाउनु भएको छ दाइ, हजुरको छोरीलाई चाहिँ कसरी जुटाउनु भयो?
हो हो हो।
हजुरको छोरीको पनि त्यति धेरै सुमधुर स्वर छ होइन, कसरी अब मेरो छोरीले गाउँछ भनेर कसरी लेख्नुभयो गीत चाहिँ?
अनि उनकोमा चाहिँ त्यो खालको एउटा प्रतिभा रहेछ। मैले बिचमा त्यति धेरै केयर गरेको चाहिँ थिएन होइन, कहिलेकाहीँ अब त्यो गुनगुनाइराख्ने गाइराख्ने खालको चाहिँ घरमा गरिराख्छन् छोरीहरूले, अनि त्यो हिसाबले चाहिँ यसो सुन्दाखेरि ठिक लाग्यो।
ए हजुर
त्यहाँ एउटा बाल आवाज पनि चाहिएको थियो चलचित्रको डिमान्ड अनुसार, अनि हेरौँ न त ट्राई गरौँ भन्दाखेरि भयो।
हजुर त्यही त गोजीमा दाम छैन पनि एकदमै सुपर डुपर हिट भएको थियो। मेलिनाजीको चाहिँ फ्यान फलोइङहरूको एकदमै चिन्ताजनक कुरो आइरहेछ होइन, मेलिनाजीले फोन पनि उठाउनु न, मेसेजमा पनि रिप्लाई गर्नु न अरे भन्ने सुनिरहेछ होइन। अब हामी मिडियाको मान्छे त सुनिहालिन्छ अभियसली पनि त्यो कुराहरू।
हजुर
यदि मेलिनाजीसँग कुरा गर्नु पर्यो भने चाहिँ कुन माध्यमबाट कुरा गर्ने, अझै खुलाइदिनु पर्यो।
हुन्छ, मेरो फेसबुक पेज छ होइन, फ्यान पेज, एकदमै धेरै फेक पेजेसहरू छ, फेक अकाउन्टहरू धेरै छ होइन, सो त्यसबाट चाहिँ जोगिनु होला पहिला त्यो भन्छु। मेरो चाहिँ अब फेसबुक अलरेडी भेरिफाइड छ, पछाडि ब्लु टिक छ होइन, सो त्यो चाहिँ मेरो ओरिजिनल अकाउन्ट हो, त्यसमै तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। म भ्याएसम्म सकेसम्म तपाईँहरूको सबैको मेसेज रिप्लाई गर्नेछु।
त्यही कुरा राजेन दाईलाई अब गीत अब भनौँ न त देश विदेशबाट सबैजनाले गीत ओहो यति धेरै मिठो गाउँछ भन्छन्, यदि राजन दाईलाई चाहिँ कसैले गीत बनाउन दियो भने चाहिँ राजन दाईलाई कन्ट्याक्ट गर्ने र भेट्ने माध्यम, सजिलो माध्यम के होला?
अहिले त सबभन्दा सजिलो त फेसबुक नै हो।
हजुर।
मेरो फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ। अझै पनि खाली छ मेरो, कम्प्लिट भएको छैन होइन, बाँकी छ।
ए हजुर, 5000 पुगिसकेको छैन।
मैले चाहिँ केही हुन्छ नि त्यो हेरेर चाहिँ रिक्वेस्टहरू एक्सेप्ट गरिरहेको छु। मेसेन्जरमा चाहिँ यसो मेसेज पठाएर आफ्नो जानकारी दिन सक्नुहुन्छ।
हजुर। त्यही त, अब हामी एकदमै अन्त्यमा पनि छौँ होइन। अन्त्यमा चाहिँ तपाईँहरूको एकदमै माया गर्ने दर्शकहरूलाई चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
हामीले यही नै हो, जे जति एउटा कस्तो भने अब जन्मेपछि केही न केही काम गर्नै पर्छ। हामीलाई भगवान्ले यो क्षेत्रमा लगाइदिनु भयो, ईश्वरको कृपा हो, वरदान हो, यो प्रकृतिको उपहार हो। त्यो उपहार अमृत बाँड्ने काम हामीले गरिरहेछौँ होइन मेलिना। हरेक माध्यमबाट हामीले चाहिँ शब्द लेखेर, कम्पोज गरेर, गाएर दर्शक श्रोताहरूको मनोभावना अनुसारको गीत सङ्गीतहरू पस्किने प्रयत्न गरिरहेका छौँ र उहाँहरूले स्वीकारिराख्नु भएको छ। त्यही स्वीकार्दै आशीर्वाद दिँदै गरेको प्रतिफल हामीले निरन्तरता दिन पाइरहेका छौँ र यही निरन्तरता फेरि पनि दिन चाहन्छौँ र उहाँहरूको ब्लेसिङ हामीलाई यसै गरी चाहिन्छ, अझ बढी ऊर्जा चाहिन्छ, पोजिटिभिटी चाहिन्छ। किनभने अधिकांश ठाउँहरूमा कतिपय अवस्थामा अलिकति नेगेटिभिटीका कुराहरूले गर्दाखेरि पनि ऊर्जा कहिलेकाहीँ कम हुने गर्छ।
हजुर। कम
त्यसकारण अझ बढी उत्साह दिनुहोस्, अझ बढी पोजिटिभ तरिकाले सोचिदिनुहोस्, ब्लेसिङ दिनुहोस्, यही भन्न चाहन्छु।
मेलिनाजी।
सेम, टक्क कपी पेस्ट।
ए एकदमै धेरै धेरै धन्यवाद।
हजुर, thank you so much सबैजनालाई।
हजुरहरूको अब आउने गीत पनि सुपर डुपर हिट होस्, यसै गरी सफलता चुम्दै जानुहोस्। हजुरहरूलाई धेरै धेरै शुभकामना।
Thank you, thank you.
Thank you so much. Thank तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी खासमा भनौँ न त्यति धेरै मिडियामा यसरी चाहिँ आफ्ना कुराहरू राख्न अवसर पाइरहेका थिएनौँ। आज तपाईँहरूले अवसर दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि पनि कपी पेस्ट है।
हस्, धन्यवाद, धन्यवाद।
ल, thank you.
Hello, नमस्ते, this is Melina Rai. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ फ्राइडे कलिउड। सो यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक, सेयर एन्ड कमेन्ट पनि गर्नुहोला। Thank you.